रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार।
नमस्ते। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा ताराप्रसाद वस्ती, रीता तिमल्सिना र म चन्दा बिष्ट। श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहिबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम शुक्रबार बेलुकी 9:20 पनि पुनः प्रसारण हुन्छ। तपाईले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np लगइन गरेर अनलाइनमा पनि लाइभ सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि कृष्णसेन इच्छुकको इतिहासको यस घडीमा शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत साहित्यकार प्रल्हाद पोखरेलसँगको कुराकानी, कथाकार देवा अधिकारीको परिचय पत्र शीर्षकको लघु कथा र कवि विष्णुबिभू घिमिरेको कविता प्रस्तुत गर्नेछौँ।
इतिहासको पानाबाट।
कवि कृष्णसेन इच्छुकको कविता इतिहासको यस घडीमा। यस बेला केही निस्तेज शिरहरू झुकेर सभक्ति अभिषेक चढाइरहेछन्। म तिम्रो ठाडो शिरलाई झन ठाडो देख्न चाहिरहेछु। यस बेला केही दुर्बल मुट्ठीहरू फुकेर विनीत भावले जम्ला हात जोडिरहेछन्। म तिम्रो वज्र मुठीलाई झन सबल देख्न चाहिरहेछु। यस बेला केही थकित पाइलाहरू गलेर माझ बिसौनीमै बास मागिरहेछन्। म तिम्रा जब्बर पाइलाहरूलाई झन अग्रसर देख्न चाहिरहेछु। यस बेला केही कर्णकटु स्वरहरू काँपेर प्रशस्ति वाचन गरिरहेछन्। म तिम्रो प्रखर वाणीमा युगको हुङ्कार सुन्न चाहिरहेछु। व्यथित देशको चिन्ताले, आहत जनताको पीडा र सुस्केराले हरदम अभिभूत तिमी, ए मेरो युगको तरुण नायक, ए मेरो युगको तरुण नायक। यस बेला मैले कविता लेखु नलेखु केही फरक पर्दैन, तर तिम्रो आँधी बेहरीमय महायात्रा भने रोकिनुहुन्न। इतिहासको यस संक्रमणशील घडीमा भोको पेटका ऊर्जस्वी चेतनाहरूलाई निधारबाट रगतका बाछिटाहरू पुछेर दयालु मुद्रामा विषालु खाजा पस्किरहेछ। भद्र पुरुष, तिमी भने झुक्किनुहुन्न, तिमी भने झुक्किनुहुन्न। कहाँ फुलेको छ र डाँडाको फेदीमा रातै लाली गुराँस। तिमी भने झुक्किनुहुन्न। कहाँ फुलेको छ र डाँडाको फेदीमा रातै लाली गुराँस। तिमी भने यो फेदीमै अल्मलिनुहुन्न, तिमी भने यो फेदीमै अल्मलिनुहुन्न।
कवि कृष्णसेन इच्छुकको इतिहासको यस घडीमा शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो।
साहित्य संसार कार्यक्रमको आजको साहित्यिक संवादमा हामीसँग हुनुहुन्छ साहित्यकार प्रल्हाद पोखरेल। पोखरेलज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद ताराजी, साहित्य संसार कार्यक्रमबाट यहाँले बोलाइदिनु भयो, यसको निम्ति म आभारी छु।
पोखरेलज्यू, तपाईँको बाल्यकालमा र किशोर अवस्थामा साहित्यिक परिवेश कस्तो थियो? त्यो बेलाको कस्तो साहित्यिक अभिरुचि थियो यहाँमा? थोरै सम्झना गरौँ न।
धेरै धेरै धन्यवाद। वास्तवमा म जहाँ जन्मेँ, खोटाङको गुभिन्डे भन्ने गाउँमा म जन्मिएको हुँ। मेरो गाउँमा चाहिँ नजिक विद्यालय थिएन, त्यसैले म 7 वर्षको उमेरदेखि मैले भोजपुरको गोगने भन्ने ठाउँमा बसेर पढेको हुँ र त्यहाँ पढ्दाखेरिको एउटा वातावरणले नै मलाई साहित्यतर्फ उत्प्रेरित गर्यो। किनभने 15-15 दिनमा त्यहाँ विद्यालयका गुरुले हामीलाई साहित्यको अभ्यासका निम्ति प्रेरित गर्नुहुन्थ्यो र अर्को कुरो चाहिँ म यस्तो घरमा थिएँ, त्यो घर नै साहित्यिक वातावरणमय थियो। जस्तो उदाहरणका लागि कवि दैवज्ञराज न्यौपाने, यहाँ हामी सबैले सुनेको जानेको नाम हो, उहाँको चाहिँ घरमा बसेर म पढ्थेँ र त्यो सिलसिलामा उहाँहरूको अग्रजहरूको जुन साहित्यिक वातावरण थियो नि, त्यसबाट म प्रेरित भए जस्तो लाग्छ मलाई।
हजुर, साहित्य, कला र सङ्गीतको उर्वर भूमि भोजपुरमा यहाँको पढाइको बाल्यकाल सुरु भयो भनौँ न।
हजुर।
तपाईँका जस्तो रचनाहरू प्रकाशन हुँदाका बखत अथवा सुरुवाती दिनहरूमा साहित्यिक माहौल चाहिँ कस्तो पाउनुभयो? त्यस्ताका तपाईँका जुन समकालीनहरूबाट चाहिँ के कस्तो सहयोग पाउनुभयो? ती क्षणहरूलाई अहिले कसरी सम्झिनुहुन्छ?
होइन, एकदम राम्रो थियो। सुरुवाती अवस्थामा भोजपुरमा साहित्यतर्फ अलिकति उत्प्रेरित हुने वातावरण तयार भएको थियो, तर त्यो ज्यादै सानो अवस्था थियो, अत्यन्त हामी प्राथमिक विद्यालयकै अवस्थामा थियौँ त्यतिखेर। तर त्यही बेलादेखि जुन सुरु भएको एउटा साहित्यको बीजारोपण हो नि, धरानमा, सुनसरीको धरानमा विद्यालयमा पढ्दाखेरि त्यो वातावरणले अझ प्रस्फुटित हुने मौका पायो। र त्यसैपछि जब फेरि म 33 सालमा काठमाडौँमा आएँ, काठमाडौँमा आइसकेपछि अनि विभिन्न पत्रपत्रिकाहरू त्यो धरानदेखि नै प्रकाशित हुन थालेको थियो मेरो रचना। 2030 सालमा चाहिँ महाविद्यालयबाट नै प्रकाशित हुने एउटा पत्रिका नेपाल भन्ने पत्रिका थियो, त्यसमा सर्वप्रथम कविता प्रकाशित भएको थियो। र क्रमशः अब काठमाडौँमा आइसकेपछि चाहिँ विभिन्न साधनहरू पनि बढी भए, जस्तो रेडियो नेपालबाटै धेरै कविताहरू प्रसारित भएका छन्। त्यसै गरी गोरखापत्र भयो या अरू विभिन्न पत्र पत्रिकाहरू भए, त्यसमा क्रमशः छापिन थालेपछि अनि प्रेरित पनि भइयो र विभिन्न गोष्ठीहरूमा प्रस्तुत हुँदाखेरि जुन किसिमको स्याबासी पाइयो अथवा त्यसबाट केही पुरस्कृत हुने अवसर पाइयो, त्यसबाट चाहिँ अझ साहित्यतर्फ उत्प्रेरित हुने एउटा चाहिँ वातावरण तयार भयो।
जस्तो पोखरेलज्यू, यहाँले 33 सालमा काठमाडौँ आएँ भन्नुभयो होइन?
हजुर।
काठमाडौँमा आउँदाखेरि त्यो बेलाको बखत भनेको 30को दशक त्यो ताका नेपाली कवितामा चाहिँ आधुनिक अर्थात् गद्य कविताको अत्यन्त ठुलो वर्चस्व रहेको बेलामा यहाँ चाहिँ शास्त्रीय कविता अर्थात् छन्दोबद्ध कविता लेखनमा लाग्नुभयो, कसरी आकर्षित हुनुभयो त्यतातिर?
धन्यवाद। मैले वास्तवमा कविताको तीनटा संरचनामा काम गरेको छु। एउटा चाहिँ गीति कविता, अर्को गद्य कविता। म गद्यमा पनि कविता लेखेको छु, दुईटा गद्य कविताका सङ्ग्रहहरू मेरा छन्। तर अनि साथसाथै छन्दोबद्ध कविता, मैले सुरुमा छन्दोबद्ध कविताबाटै सुरु गरेँ, बिचमा गीति कविताहरू लेखेँ र गद्यात्मक संरचनाका कविताहरू पनि लेखेँ। तर पछिल्लो समयमा छन्दमा चाहिँ काम गर्न अलिक बढी चुनौतीपूर्ण र काम गर्नुपर्ने अवस्था लागेको हुनाले मैले पछिल्लो समय चाहिँ छन्दलाई बढी रुचाएको हुँ र छन्दमा काम गर्नुपर्छ भन्ने एक किसिमको अभियानमै लाग्न खोजेको हुँ। तर बिचमा गद्यात्मक संरचनाका कविताहरू पनि मैले लेखेको छु।
जस्तो यहाँ छन्दोबद्ध कवितामा सक्रिय भएर लाग्नुभयो होइन?
हजुर।
जस्तो केही वर्षदेखि कविताको विकासमा तपाईँहरूले सक्रिय रूपमा गतिविधि गरिरहनु भएको छ, यसका बारेमा चाहिँ संक्षेपमा केही बताइदिनु न, जानकारी दिनु न।
हजुर, एकदम धन्यवाद। वास्तवमा कविता हुनका निम्ति गद्य भएर मात्रै पनि हुँदैन, पद्य भएर पनि हुँदैन। वास्तवमा कविता हुनका लागि त्यो कवितात्मकता गद्य संरचनाको कवितामा होस् अथवा पद्य संरचनाका कवितामा होस्, छन्दोबद्ध कवितामा होस्, छन्द मिलेर मात्रै पनि कविता हुँदैन। त्यसभित्र भाव भर्न सक्नुपर्छ, कवितात्मकता भर्न सक्नुपर्छ। गद्य मात्रै भएर पनि हुँदैन, गद्यमा पनि त्यसै किसिमको सम्प्रेषणीयता र त्यो कवितात्मकता भर्न सक्नुपर्छ, अनि मात्रै कविता हुन्छन्। तर पनि के छ भने सङ्ख्यात्मक रूपमा पछिल्लो समयमा छन्दोबद्ध कविताहरू चाहिँ अलिकति कम भए र छन्दोबद्ध कवितामा पनि कस्तो हो भने छन्द मात्रै मिल्ने तर त्यसभित्र भाव चाहिँ नआउने, त्यो भएको हुनाले मलाई के लाग्यो भने अब यो काममा चाहिँ लाग्नुपर्ने जस्तो देखियो भनेर अनि म पछिल्लो समयमा चाहिँ म यसपट्टि लागेँ। र यहाँले बडो सन्दर्भ कोट्याइदिनु भयो। वास्तवमा 2053 सालमा हामीले एउटा के काम गऱ्यौँ भने छन्दोबद्ध कवितालाई अलिकति परिष्कृत गर्नु पर्यो, परिमार्जित गर्नु पर्यो र त्यसका निम्ति नयाँ लेखकहरूलाई, नयाँ साधना गर्ने मान्छेहरूलाई प्रेरित गर्नु पर्यो भन्ने उद्देश्यले हामीले एउटा कोठे कवि गोष्ठी सुरु गऱ्यौँ। यसको उद्देश्य चाहिँ के हो भने 2053 सालमा कवि रमेश खकुरेल, कुशराज नेउपाने, अच्युतरमण अधिकारी, म र प्रभा भट्टराई हामी थियौँ र यसमा चाहिँ अलिकति छत्रत्व दिने, अलिकति वातावरण मिलाइदिने चाहिँ कमल दीक्षितजीले गर्नुभएको थियो र यसमा सबभन्दा त्यसको धरती दिने भनौँ उन्नयन पत्रिकाका सम्पादक अच्युतरमण अधिकारी, उहाँले त्यो एउटा धरती दिनुभएको थियो। र त्यसमा हामीले कोठामा बसेर के गर्यौँ भने छन्द कविता हुनका निम्ति आवश्यक तत्त्वहरू के हुन्, र त्यो चाहिँ कविता सुनाउने मान्छे लेख्ने मान्छेलाई नै प्रेरित गरौँ भन्ने हिसाबले हामीले के गर्यौँ त भन्दाखेरि कविता सुनाउँदा सुनाउँदै यहाँ तपाईँको राम्रो भयो, ठिक छ, तर यहाँ चाहिँ तपाईँको मिलेन है भनेर तत्कालै भन्ने, र त्यसबाट के हुन्छ भने मान्छेलाई परिमार्जित हुन एउटा मौका मिल्ने भयो।
हजुर
अनि अर्को कुरो चाहिँ हामीले के गर्यौँ भने लेखक भनेको सक्रिय हुनुपर्छ, त्यसको निम्ति कुनै पनि गोष्ठीमा सुनाउने कविता पहिले सुनाएको हुनु हुँदैन, छापिएको हुनु हुँदैन र नयाँ रचना हुनुपर्छ भन्ने हामीले एउटा न्यूनतम एउटा चाहिँ आधार तयार गर्यौँ। र त्यसपछि 53 सालमा स्थापित यो चाहिँ संस्था चाहिँ हामीले कोक गोष्ठीको नाममा अहिले धेरै कामहरू त्यसले गरेको छ र हामी अत्यन्त सन्तुष्ट पनि छौँ। जस्तो त्यही अभियान सुरु भइसकेपछि एकजना विशिष्ट कविको उदय भयो। जस्तो भुवनहरि सिग्देल भन्ने बित्तिकै अहिले पद्य कविता अथवा छन्दोबद्ध कवितामा जुन नाम छ त्यो नाम चाहिँ यति राम्ररी उहाँ चाहिँ समर्पित भएर आउनुभयो, यति साधनाशील भएर आउनुभयो कि अहिले हामीलाई गौरव राख्छ।
हजुर
छन्दोबद्ध कवितामा भुवनहरिको नाम अत्यन्त उच्च रूपमा रहेको छ। हामीले त्यो अभियान थालिसकेपछि एउटा यो उपलब्धि भयो भने अब अन्यत्र देशका विभिन्न भागहरूमा पनि हामीले यसलाई क्रमशः विस्तार गर्दै र यो क्रम चाहिँ अगाडि बढाउनुपर्छ। उद्देश्य केवल परिमार्जित कविता होस् भन्ने मात्रै हो।
हजुर। आदरणीय श्रोताहरू, आज हामी साहित्यकार प्रल्हाद पोखरेलसँग कुराकानी गरिरहेका छौँ साहित्य संसार कार्यक्रममा। पोखरेलज्यू, अब यो संवादलाई एकैछिन रोकेर हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ।
हुन्छ, अब हामी तिहारको पूर्व सन्ध्यामा छौँ। म तिहार सम्बन्धी एउटा सानो शुभकामना जस्तो अथवा तिहारलाई सम्झाउने एउटा सानो रचना प्रस्तुत गर्न चाहन्छु। उपजाति छन्दमा लेखिएको कविता हो, तिहार भन्ने शीर्षकको। प्रकाशको पर्व तिहार आओस्, आलोकको दीप शिखा जगाई, सर्वत्र उल्लास उमङ्ग छाओस्, दीपावलीले घर जगमगाई। सद्भावना फूल बनेर आओस्, मैलो हराओस् मन मुस्कुराई, आत्मीयता साथ तिहार आओस्, जीवन्त होस् जीवन जुर्मुराई। विद्वेषको बादल दूर भागोस्, टाढा नभागुन् स्वविवेक बुद्धि, प्रकाश बोकेर तिहार आओस्, साथै रहुन् प्रेम र आत्मशुद्धि। सङ्कष्ट पारी शतचूर्ण चूर्ण, साँच्चै मनोरञ्जक होस् तिहार, लक्ष्मी उदाउन् धनधान्यपूर्ण, बोकी शरद सुन्दरता अपार। अन्तमा आदर्श आलोकित चित्त पारी, बनुन् सबै जीवन भाग्यमानी, चौतर्फ शोभा झलमल्ल झारी, फुलोस् फलोस् संस्कृतिको बिहानी, चौतर्फ शोभा झलमल्ल झारी, फुलोस् फलोस् संस्कृतिको बिहानी।
हजुर, यहाँको कविताको लागि हामी धन्यवाद व्यक्त गर्छौँ। तिहार नेपालीहरूको दोस्रो महान चाडको रूपमा रहेको छ। यो चाडलाई सम्झेर यहाँले लेख्नुभएको कविता हामीले सुन्यौँ। तपाईँ मूलत कविका रूपमा स्थापित स्रष्टा हुनुहुन्छ। कविता बाहेक तपाईँलाई मनपर्ने अन्य विधाका बारेमा पनि केही तपाईँको धारणा होला, बताइदिनुहोस् न।
साहित्यको जुनसुकै विधा पनि सम्प्रेषणीय भयो भने त्यो विधाले आकर्षण गर्ने, जस्तो आख्यानले आकर्षण गर्छ। अब अहिले पछिल्लो समयमा आएर जस्तो भनौँ न, अहिले धेरै संस्मरणात्मक निबन्धहरू लेख्ने प्रचलन आएको छ, जसलाई हामीले नियात्रा पनि भन्छौँ। नियात्रा पनि आएका छन्। यात्रा गर्यो र त्यो यात्रासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर जुन अभिव्यक्ति दिइन्छ हामीले नियात्रा भनेर त्यसलाई भनेका छौँ। निबन्धकै एक किसिमको संरचना हो हुन त, त्यसले पनि आकर्षित गरेको छ। र पुराना कुराहरूको संस्मरण अत्यन्त राम्रो किसिमले आइरहेको अवस्था पनि छ र त्यसैले साहित्यका विविध विधाहरूले आकर्षित त गर्छन् नै। तर के छ भने मेरो चाहिँ अब साहित्य साधनाको विषय चाहिँ कविता रहेको हुनाले बरु कविताका संरचना विभिन्न हुन सक्छन्, तर म चाहिँ मूलतः कवितामै केन्द्रित रहेको छु। तर आकर्षण त उपन्यासले गर्छ, कथाले गर्छ, निबन्धात्मक रचनाहरूले पनि गर्छन् नि।
हजुर
एकदमै त्यो विषयवस्तुले तानेपछि र शैली शिल्पले तानेपछि मान्छे पाठक आकृष्ट हुने न हो। त्यसैले साहित्यको जुनसुकै विधा पनि सम्प्रेषणीय रह्यो भने त्यसले तान्छ नै।
हजुर, नेपाली कविताको छन्द परम्परालाई आजका पद्य कवि र कविताहरूले चाहिँ के कसरी अगाडि बढाइरहेको पाउनुहुन्छ?
बिचमा यहाँले अघि नै अलिकति सुरु गर्नुभएको थियो, वास्तवको 30को दशकमा छन्दोबद्ध कविता भन्दा पनि गद्यात्मक संरचनाका कविताहरूको उचाइ थियो र अहिले पनि त्यो गद्यात्मक कविताको संरचनाको उचाइ अहिले पनि निरन्तर बढिरहेको छ। तर पछिल्लो समयमा आएर जब 50को दशकपछि आएर छन्दोबद्ध रचनामा पनि अत्यन्त राम्रो सङ्ख्यात्मक र गुणात्मक दुईटै कुरा आएको कुरा पुष्टि हुन्छ। किनभने पछिल्लो समय लेखिएका थुप्रै खण्डकाव्यहरू, थुप्रै महाकाव्यहरू छन्दोबद्ध ढङ्गले आइ पनि रहेका छन्। र जस्तो भनौँ न कतिपय समयमा छन्दोबद्ध ढङ्गका कविताहरूले जस्तो पुरस्कारहरू पनि प्राप्त गरिरहेका छन्। जस्तो उदाहरणको लागि भानुभक्त पोखरेलको एउटा हिमवत खण्ड भन्ने थियो, त्यसले चाहिँ महाकाव्य हो, त्यसले पुरस्कृत हुने अवसर पायो। त्यसै गरी कविताका किताबहरूले पनि पुरस्कार प्राप्त गरेका छन्। हुन त पुरस्कार प्राप्त गर्नु मात्रै उपलब्धि होइन, समग्रमा साधना कस्तो छ र समग्रमा त्यो चाहिँ विषय कसरी आएको छ भन्ने हेर्नुपर्छ। तर पनि अहिले सङ्ख्यात्मक र गुणात्मक दुईटै रूपमा छन्दोबद्ध रचना पनि राम्ररी आइरहेको अवस्था छ। यद्यपि गद्यात्मक संरचनाका रचनाहरू पनि अगाडि बढिरहेका छन्।
हजुर, कवि पोखरेलज्यू, यहाँले भने जस्तै जस्तो केही वर्ष यतादेखि छन्दोबद्ध कविता लेखनमा धेरै कविहरू आकर्षित भएका देखिन्छन् नै। एक समय चाहिँ यस्तो थियो जुन बेला छन्द बचाउ जस्तो अभियान नै अगाडि आएका थिए, यसबारेमा तपाईँको धारणा के छ?
पक्कै हो। होइन, एकदम हो, एकदम हो। यस्तो थियो। अब एउटा के छ भनेदेखि मैले अघि पनि भने, कविता चाहिँ संरचना भन्दा पनि कविताभित्रको कवित्व के हो त्यो मूल कुरा हो। गद्य संरचनामा लेखौँ अथवा पद्यात्मक संरचनामा लेखौँ, त्यो कवितात्मकता चाहिँ त्यसमा हुनु पर्यो। जस्तो भनौँ न, हामीले केही कविहरूको नामै लिन सक्छौँ, जस्तो भरतराज पन्तको छन्द कविता र त्यसपछि हरिभक्त कटुवालको गद्य कविता या भूपी शेरचनको गद्य कविता या पछिल्लो समयमा आएर दिनेश अधिकारीको गद्य कविता जस्ता गद्य कविताका फाँटमा पनि एक किसिमको आकर्षण छ, तर पद्य कविताको फाँटमा पनि एक किसिमको आकर्षण छ। अब जसले शैली शिल्प मिलाएर र भावना हालेर लेख्न सक्यो त्यो चाहिँ राम्रो भयो, होइन? जसले चाहिँ केवल सङ्ख्यात्मक मात्रै आए, कतिपय कुराहरू हामीले सङ्ख्यात्मक मात्रै पनि छौँ हामी, किनभने त्यसलाई चाहिँ शैली शिल्प अथवा कवित्वको दृष्टिकोणले ओजनपूर्ण नभएको पनि हुनसक्छ। तर जुनसुकै संरचनामा रहे पनि कवित्व चाहिँ आयो भने त्यो माथि जान्छ भन्ने मेरो ठनाइ हो।
हजुर, लामो समयदेखि साहित्य सिर्जनामा साधनारत रहिसकेपछि आफ्नो पाठक आफै भएर हेर्दा चाहिँ के पाउनुहुन्छ? आफ्नो साहित्यिक जीवनबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
साहित्यिक जीवनबाट म असन्तुष्ट पटक्कै छैन। जुन जुन क्षेत्रमा चाहिँ मैले काम गर्ने अवसर पाएँ, एउटा भनौँ न राष्ट्रका विविध विधाहरूमा, जस्तो भनौँ न साहित्य लेखनको सिलसिलामा जुन साधना मैले गर्ने अवसर पाएँ र जुन साधनाबाट अगाडि बढ्ने अवसर पाएँ, त्यसबाट म असन्तुष्ट छैन। र यो मात्रै होइन, जस्तो मैले शिक्षाको क्षेत्रमा पनि काम गर्ने अवसर पाएँ, क्याम्पसमा पढाउने अवसर पाएँ, त्यसबाट पनि म असन्तुष्ट छैन, किनभने त्यसबाट पनि आफ्नो अभिव्यक्तिलाई अथवा आफ्नो कुरालाई विद्यार्थी समक्ष जुन प्रस्तुत गरेर विद्यार्थीहरू उत्पादन गर्ने काम गरियो त्यो पनि सन्तुष्टिको विषय छ। र अर्को कुरा चाहिँ नेपाल सरकारको कर्मचारी भएर पनि मैले काम गरेँ र त्यो क्षेत्रमा पनि म असन्तुष्ट छैन, किनभने जुनसुकै क्षेत्रमा लागे पनि मान्छे इमान्दारीपूर्वक लाग्यो भनेदेखि त्यसबाट सन्तुष्टि प्राप्त हुँदो रहेछ भन्ने मलाई लाग्छ। र विशेष गरेर मेरो भावनाको हृदयको कुरा गर्दाखेरि चाहिँ अब भनौँ न जागिर भनेको अथवा अरू प्रशासनिक काम भनेको चाहिँ एउटा जीवन वृत्तिका निम्ति गरियो भने साहित्य भनेको चाहिँ एकदमै स्वतस्फूर्त रूपमा अथवा साहित्यबाट जुन सन्तुष्टि प्राप्त हुन्छ त्यो त त्यसको व्याख्या गर्न सकिँदैन। त्यसैले साहित्यप्रति म अत्यन्त सन्तुष्ट छु।
हजुर, अब फेरि हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ।
म एउटा कविता अब सन्दर्भकै कविता गर्न चाहन्छु। नेपाली साहित्य भन्ने बित्तिकै नेपाली साहित्यका एउटा सगरमाथाका रूपमा हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई लिन्छौँ।
हजुर
मैले लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्य रूपी काव्यको माली भनेर भनेको छु।
हजुर
एउटा काव्य माली भन्ने शीर्षकमा मैले रचना गरेको छु।
हजुर
यो चाहिँ कस्तो छ भने यो एउटा बीजाक्षर सूत्र भनेर भनिन्छ। सुरुमा जे अक्षर छ नि हरेक हरफहरू चाहिँ त्यही अक्षरबाट उठेका। जस्तो त्यो बीजाक्षर सूत्र भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालका अमर विभूति अजरामर छन्, नेपाली कवि चहकदार रवि, यतिवटा अक्षरहरू चाहिँ मिलेको एउटा रचना मैले गरेको छु।
हजुर
जस्तो मर्मस्पर्शी छ बोली अनुपम जसको लेखनी शौर्यशाली। यो नेपाली कवितामा छन्दोबद्ध कवितामा सबभन्दा लामो छन्दको रूपमा यसलाई हामीले अभ्यास गरेको छन्दमा, यद्यपि छन्द योभन्दा लामो पनि हुन्छ तर स्रग्धरा छन्दमा लेखिएको कविता हो। त्यसैले यो भन्न चाहन्छु, मर्मस्पर्शी छ बोली अनुपम जसको लेखनी शौर्यशाली, हाम्रो साहित्यलाई शिखरतिर लग्यौ काव्य झण्डा उचाली।
कस्तै होस् कष्ट पीडा विचलित नभई खोस्रियौ काव्य धरती, विद्याको बीज रोपी अमृत रस छर्यौ उर्वरा फाँट परती। लक्ष्मीका पुत्र भन्दा सहजसित बनी शारदा पुत्र नामी, प्रज्ञावान ख्यातनामा अमर कवि छर्यौ चेतना अग्रगामी। सानो नेपाललाई बहुगुण गरिमा गर्व गर्ने बनाई, दन्कायौ दिव्य अग्नि प्रखर जगतमा ज्योतिले जगमगाई। देख्दै विस्तीर्ण छाती हृदय छ गहिरो कल्पनातीत भाव, वक्ता जादुगरी झैँ अपरिमित कला साथ पार्ने प्रभाव। कोशीमा छाल छल्के सरी सलल बगी छल्किने काव्यधारा, टाढा टाढा बगाई रसमय रचना भेट्न सक्ने किनारा। नेपाली ढुकढुकीमा अनवरत कला संस्कृति प्राण हाल्ने, पाखा भित्ता चहारी चहक किरणको चम्किलो ज्योति बाल्ने। लक्ष्मी हे काव्यकर्मी करुण हृदयका चेतना वीर योद्धा, कालो जालो बढार्ने कठिन समयका अग्रणी धीर योद्धा। अन्धो दुर्भावनाको अनुसरण गरी उफ्रिँदा भाइ भाइ, मर्यादा शिष्टताका सरल विधि दियौ लेखनीले सजाई। रक्षा होस् सभ्यताको असुरपन हटोस् चेतना चलमलाई, विद्याको दिव्य आभा हृदय पटलमा झलझली झलझलाई। भूतात्मा देहलाई असल हृदयले ढाक्न सक्ने गराई, तिर्खाले आँत सुक्दा मधुर रसभरि आँत भर्ने बनाई। अर्घेला ज्यादतीका कुटिल जग ढले न्यायका शब्द पाई, जर्रो टर्रो बनेको कलुषित मनको तुच्छता नै हटाई। राम्रा आदर्श शाकुन्तल सरी रचिए शब्दशैया विचित्र, मर्यादा साथ रोपी वनकुसुमहरू देश पार्यौ पवित्र। रन्कायौ जन्मधरती अनुरणन अझै सुन्दछौ आज हामी, छन् तिम्रा पाइलाका अनुसरणमुखी गर्विला चिन्ह नामी। नेपाली सिर्जनाका अगम पुरुष हे शीर्ष साहित्यकार, पाई तिम्रा तपस्या फल सफल बनुन् देशका कर्णधार। लीला जस्तै छ तिम्रो अनुभव भवको स्वच्छ साहित्य धर्म, कस्तो राम्रो बनायौ अनुपम रचना सिर्जना काव्यकर्म। विश्वासी व्यञ्जनाका अनुकरणमुखी बान्किला वाक्यबाट, चम्कायौ सूर्य जस्तै किरण उजिलियो आज साहित्य फाँट। हक्की शालीन झन्झाक्षरसित बहने तीव्रगामी छ छन्द, कस्तुरी बास आए सरी वरिपरि नै घुम्छ तिम्रो सुगन्ध। अन्तमा दामी उत्कृष्ट नामी कृति अभिरुचिले गर्दछौँ काव्य पाठ, रम्छौँ साहित्य गङ्गा अवतरित हुँदा देशका गर्भबाट। रच्थ्यौ राम्रा बगैँचा विविध विषयका ज्ञानका बीज हाली, विद्वान साहित्य मूर्ति प्रखर कवि महान देशका काव्यमाली। विद्वान साहित्य मूर्ति प्रखर कवि महान देशका काव्यमाली।
महाकवि देवकोटाको जन्मजयन्तीको अवसर पनि हो अहिलेको यो समय। लक्ष्मी पूजाका दिन जन्मेका महाकवि लक्ष्मीप्रसाद देवकोटालाई स्मरण गरेर यहाँले लेख्नु भएको, सिर्जित गर्नुभएको कविता सुनाउनुभयो। हस् साहित्यकार प्रल्हाद पोखरेलज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो, यहाँले आफ्ना कविताहरू सुनाउनुभयो, रेडियो नेपालको स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो। नेपाली साहित्यले यहाँका सिर्जनाहरू प्राप्त गरिरहोस्, यहाँप्रति हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद भन्छु, आभार प्रकट गर्दछु रेडियो नेपाललाई र यहाँ ताराजीलाई। यहाँले जुन कार्यक्रममा मलाई बोलाएर मेरा आफ्ना रचनाहरू र मेरा केही अभिव्यक्तिहरू सुनाउने, प्रस्तुत गर्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।
रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवाद अन्तर्गत अहिले साहित्यकार प्रल्हाद पोखरेलसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सहकर्मी ताराप्रसाद ओस्ते। अब कथाकार देवा अधिकारीको परिचय पत्र शीर्षकको लघुकथा प्रस्तुत गर्दैछौँ। प्रस्तुति सहकर्मी रीता तिमल्सिनाबाट।
दिदी, भाडा दिनुस् त, एउटी अधवैसे महिलासँग कन्डक्टरले भाडा माग्यो। कार्ड छ, उनले कार्ड देखाइन्। उच्च विद्यालयको विद्यार्थी परिचय कार्ड राम्ररी हेर्दै कन्डक्टरले भन्यो, यो कार्डको मिति सकिसक्यो, पुरा भाडा दिनुस्। बिहान यही बाटो जाँदा मिति सकिएको थिएन, अहिले के भनेर सकियो त कार्डको मिति? अलि राम्ररी हेर न, उनले विवाद गरिन्। नपत्याए तपाईँ आफै हेर्नुहोस् न, कन्डक्टरले देखायो। केही बेरको विवादपछि ती महिलाले झर्केर भनिन्, के आफै हेर्नु नि, आफू पढ्न लेख्न जाने भए तिमीलाई नै हेर्देऊ भनेर किन पो भन्थे र? ए भनेपछि आमा क्याम्पसमा भाँडा माझ्ने विद्या सिक्न जानुहुन्छ, कन्डक्टरले खिसी गर्दै भन्यो। उसको खिसीमा अन्य यात्रु पनि साथ दिँदै थिए।
अहिले हामी कथाकार देवा अधिकारीको परिचय पत्र शीर्षकको लघुकथा प्रस्तुत गर्दैथ्यौं। अब एउटा कविता कवि विष्णुबिभू घिमिरेको।
कविताको शीर्षक हो हरायो। आकाशमा परिवारको निर्भय कावा खाने गति हरायो। बैंसमा फक्रेका आँखाहरूमा जुवारी नअल्झँदै हरायो। आँखा आँसुमा हरायो, ओठ त्यहीँ छ तर मुस्कान हरायो। चारैतिर उठेका छन् षड्यन्त्रका शिखण्डीहरू, विश्वासको भीष्म डराएको छ। कपटी शकुनीहरूको इसारामा सम्पूर्णता अन्धो छाएको छ। साँढेहरूको दाइँ छ, मियो हराएको छ। बिहानको सङ्लो राष्ट्र बेलुका हराएको छ। बेलुकाको सङ्लो नागरिक बिहान पिउँदा हराएको छ। हिँड्दा हिँड्दैको बाटो अनायास हराएको छ। बग्दा बग्दैको नदी एक्कासी हराएको छ। आरती गर्दा गर्दैको देवता हराएको छ। हराउनु एउटा परम्परा भएर उभिएपछि अचेल हराउँदै हराउँदै केही राष्ट्र बाँकी छ। बाँकी राष्ट्रमा पनि वृद्धको लौरो हराएको छ, जवानहरूको सास लडखराएको छ, नानीहरूको भविष्य बौलाएको छ। छन् त आँसुमा डुबेका धमिला आँखाहरू छन्, छन् त तमसुकमा चढिसकेका खेतबारी र घरहरू छन्। राष्ट्रियताको मोह भन्नु चोटै चोटको छाती छ। नागरिक अधिकार बाँच्नु भन्नु बगर भएको छाती छ। बाहिरबाट यति सुन्दर शान्त स्निग्ध राष्ट्रलाई कसरी भित्रभित्रै मकाउँदै गएको होला भन्नु, कसरी निरन्तर अन्यलको भुवरीमा फस्दैछ होला भन्नु नभन्नु अहिले जिब्रो हराएको छ। सडकमा अनियन्त्रित डोजर र रोलरहरू दगुरिरहेछन्, सयौँ गाडीहरू वारपार भइरहेछन्। सडक नाङ्नेहरू होसियार, यात्रा भर्नेहरू होसियार, सम्पूर्ण नागरिकहरू होसियार। ट्राफिक हराएको छ, ट्राफिक हराएको छ, ट्राफिक हराएको छ।
हरायो शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि विष्णुबिभू घिमिरे। यस कवितासँगै साहित्य संसार कार्यक्रमको आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुन्छ। कार्यक्रम कस्तो लाग्यो यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध गर्दै आजको साहित्य संसार कार्यक्रमबाट कार्यक्रम संयोजक ललिजन रावलका साथ ताराप्रसाद ओस्ती, रीता तिमल्सिना, प्राविधिक मित्र मोहन काफ्ले र म चन्दा बिष्ट पनि बिदा हुन्छौं। नमस्कार।